आज हाम्रो वातावरण स्वच्छ नहुँदा हाम्रो स्वास्थ्यमा धेरै धन खर्च भइरहेको छ। हामीले कमायौँ तर स्वास्थ्यको लागि फेरि हामीले त्यो धन गुमाइरहेका छौँ। अब हामी यस्तो कर्म गरौँ जुन कर्मले प्रकृतिको पनि रक्षा होस्, यो पर्यावरणको रक्षा होस् अनि हाम्रो समाजलाई फाइदा हुने त्यस्तो खालको पर्यावरणको विकास होस्, ताकि यहाँ हरियाली डेभलप होस्। यो ठाउँलाई हरियाली बनाइसकेपछि, यहाँ धुलोमुक्त यो रानीबारी मार्ग बनाइसकेपछि अनि बल्ल यहाँको आम उपभोक्ताहरूले, यहाँको आम आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ खुल्ला शान्तिको एउटा आवाज गर्न पाउनेछन्।
पत्रकार मित्रहरू, हामी यो अभियान हामी नेप्सेमै जहाँ पनि जान्छौँ, एक ठाउँमा मात्रै भन्ने कुरो भएन। यो हामीले जहाँ जहाँ देशमा अभियान चलाएको छ, हामीले खबर पाएअनुसार अथवा हामी हिँड्दै गर्दा बाटामा कहीँ देख्यौँ भए पनि एकछिन झरेर अथवा चाहिँ त्यहाँ रोकेर हामीले एकछिन सहयोग गर्ने गरेका छौँ। हामीले अरू नसके पनि सामान, हामी जनशक्ति जे सक्छौँ आफ्नो ठाउँदेखि। हाम्रो उद्देश्य के हो भने काठमाडौँ सफा होस्, हामीले जहाँ भए पनि काठमाडौँ सफा हुनुपर्छ भन्ने उद्देश्य बोकेर हिँडेको मान्छे भएर हामीले जहाँ भए पनि सफा गर्नुपर्छ, किनभने आफ्नो टोल गाउँ मात्रै सफा गरेर हुँदैन, सहर सफा गर्नुपर्छ भन्ने उद्देश्यले हामी जो अभियानमा हिँडेका छौँ सबै लागेको हुनाले हामी जहाँ जहाँ छौँ आफ्नो ठाउँदेखि सबैजनाले अभियान चलाएर हिँड्यौँ भने एक दिन अवश्य सफा हुनेछ। किनभने हिजोका दिनभन्दा आजको दिन काठमाडौँ धेरै सफा भएको छ। काठमाडौँ मात्रै होइन कि देशका विभिन्न ठाउँमा हामीले अभियान चलाउनुपर्छ र हरेक ठाउँमा सफा हुनुपर्छ। त्यो भयो भने हामी धेरै स्वच्छ हुन्छौँ। जो सफा सुग्घर भयो भने हामीले मान्छेलाई पनि राम्रो हुन्छ, बुढापाका केटाकेटी हरेक हिँड्न सजिलो पनि हुन्छ भन्न चाहन्छु। धन्यवाद।
संसार माध्यमको तर्फबाट सारा खबरले हामीलाई सहयोग गरिरहनु भएको छ।
अब अहिले त यो बाटो पिच भयो, यो बाटो पिच हुनुभन्दा अगाडि यहाँको स्थिति विकराल थियो, साह्रै धुलो उड्ने, यहाँ हिँड्न पनि नसकिने समस्या थियो। त्यो समस्याबाट अब हामीले मुक्ति पायौँ, तर त्यो मुक्ति सँगसँगै हामीले अर्को कुरा के ग्यारेन्टी गर्नुपर्ने छ भने यहाँ मैले भने महानगरपालिकाको हाम्रो असाबहरूले त्यहाँ रिपोर्टिङ गरिदिनु होला, हाम्रो मेयर साहबलाई पनि जानकारी गराइदिनु होला, ताकि यो बाटोमा पनि हप्तामा दुईचोटि चाहिँ बुमर लगाउनै पर्यो, यहाँ सरसफाइ हुनै पर्यो। यहाँ अब फेरि यो धुलै धुलो थुप्रिने, एउटा गाडीले बालुवा लिएर आउँछ त्यहाँ झार्छ, अर्को माइक्रोले फेरि हिलो लिएर आउँछ त्यहाँ झार्छ, एउटा ट्याक्सी हिलो हिलामे भएर आउँछ फेरि त्यसले त्यो हिलो यहाँ झार्छ, त्यसपछि त्यो जब घाम लाएर सुक्छ त्यसपछि त्यसको स्थिति यति विकराल हुन्छ कि त्यसले हाम्रो घरमा भएका सम्पूर्ण बुढाबुढी मुवाहरू बुवाहरू उहाँहरूलाई दमले एकदमै च्यापिरहेको छ। आज हाम्रो वातावरण स्वच्छ नहुँदा हाम्रो स्वास्थ्यमा धेरै धन खर्च भइरहेको छ। हामीले कमायौँ तर स्वास्थ्यको लागि फेरि हामीले त्यो धन गुमाइरहेका छौँ। अब हामी यस्तो कर्म गरौँ जुन कर्मले प्रकृतिको पनि रक्षा होस्, यो पर्यावरणको रक्षा होस् अनि हाम्रो समाजलाई फाइदा हुने त्यस्तो खालको पर्यावरणको विकास होस्, ताकि यहाँ हरियाली डेभलप होस्। यो ठाउँलाई हरियाली बनाइसकेपछि, यहाँ धुलोमुक्त यो रानीबारी मार्ग बनाइसकेपछि अनि बल्ल यहाँको आम उपभोक्ताहरूले, यहाँको आम आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ खुल्ला शान्तिको एउटा आवास गर्न पाउनेछन्। त्यो नागरिकलाई त्यो खालको आवास गराउँछौँ भनेर यो स्वतन्त्र नागरिक जनजागरण अभियान, निरेम ट्राभल, त्यसै गरी सारा खबर, नेप्सेम्याक, हाम्रो चाहिँ सरहरूको सम्पूर्ण सङ्घ संस्था मिलेर हामीले अहिले नेपाल प्रहरी, महानगर प्रहरी, विभिन्न पत्रकार साथीहरू, यहाँ भएका स्थानीय व्यापारीहरू, गौतम दाईहरू, हाम्रो मुस्कान दाईहरू सबैजना मिलेर हामीले यो अभियानलाई यतिको गरेका छौँ। अब म तपाईँहरूलाई फेरि के कुरा चाहिँ नि हृदयदेखि अनुरोध अगाडि बढ्नेछौँ। फेरि यस्तै खुल्ला ठाउँहरू जहाँ बिरुवा रोप्न मिल्छ त्यो ठाउँमा हामीले बिरुवा रोप्नेछौँ र बिरुवा रोप्दै गर्दा अहिले मलाई के कुरा जानकारी भएको छ भने माथिबाट तपाईँहरूले मेहनत त गर्नुभयो, तर त्यो मेहनत फुकटमा चाहिँ त्यो पसिनाको मूल्य आउने गरी तपाईँहरूले काम गर्नुहोला भनेर मलाई माथिबाट पनि अहिले फोन आएको छ। हामीले के कुरा जानकारी गराउन चाहन्छौँ भने वडाले अब नीति नियम बनाउनु पर्यो नि त। वडाले यदि वडाले यहाँनिर हरियालीको नीति नियम बनाएन, यहाँनिर हरियाली बनाएन भने त्यो वडाको केही काम छैन। त्यो वडाको विकासको बजेट जुन सिमेन्टका कङ्क्रिटहरूको मात्र विकासको चाहिँ मोडल उनीहरूले लिएर आएको छ, त्यो कुराको हामी विरोध गर्छौँ। अब यहाँ मौलिक खालको विकास हुनु पर्यो। यहाँनिर हेर्नुहोस्, यो सिमेन्टीको जुन टाइल भएको ठाउँ छ त्यहाँनिर इँटाको टुक्राहरू भएको भए यहाँ वाटर रिचार्ज हुन्थ्यो। अब हेर्नुहोस्, यहाँ यो सिमेन्टीको टाइल भइसकेपछि यहाँ जमिनभित्र चाहिँ वाटर रिचार्ज हुँदैन। वाटर रिचार्ज नभइसकेपछि भोलि यहाँ ठुला ठुला भूकम्पहरू आयो भने यो जमिन क्र्याक हुने डर हुन्छ, यहाँका घरहरू भाँचिने डर हुन्छ। हाम्रो यो पृथ्वी कसरी जोगिरहेको छ भने जमिन मुनि पानीले सम्पूर्ण कुरा ब्यालेन्स बनाइरहेको भएर आज यो काठमाडौँ उपत्यका रहिरहेको हो। तर आज हिजोको दिनमा हामीले उपत्यकालाई हेर्ने भने हेर्नुहोस्, यो उपत्यका मृत भइसकेको अवस्था छ, उपत्यकाको पर्यावरण सम्पूर्ण सखा भइसकेको अवस्था छ। महानगर हेर्नुहोस्, त्यहाँ चक्रपथको स्थिति हामीले यहीँबाट म पत्रकार साथीभाइहरूलाई नि त्यहाँ खिचिदिनु हुन अहिले पछि म आग्रह गर्छु। त्यहाँ धुलो उडेर मान्छे हिँड्नै नसक्ने स्थिति छ। दशौँ वर्षसम्म पनि एउटा योजना बन्दैन भने यहाँ के राजनीति हुन्छ? त्यसैले हामीले भनेको छ हाम्रो अभियानले यहाँ राजनीति भइरहेको छैन, यहाँ राजनीतिक गतिविधिहरू भइरहेको छ। राजनीतिको नाममा यिनीहरूले जनताको चाहिँ बजेट लिएर गएर त्यहाँ अमन चयन गरिरहेको छ। यिनीहरू सिंहदरबारमा चिल्ला चिल्ला झन्डावाल गाडीहरू चढिरहेको छ। आज वडा अध्यक्षहरूको मैले मिटिङ हेरेँ, यिनीहरू सेमिनारमा गइरहेछ, गोष्ठीमा गइरहेछ, एउटा बन्द कोठाभित्र बसेर यिनीहरूले विभिन्न त्यहाँ बजेटहरू सकाइरहेछ। किन यिनीहरू आज जनता समक्ष यसरी आउन सक्दैन? के यो वडाले चाहेको भए आज यहाँ कति जनशक्ति आउँथ्यो? यसै गरी पुलिस आयो, यहाँ महानगर प्रहरी आयो, यहाँ भ्रष्टाचार विरुद्ध नागरिक अभियान नेपालको मानिसहरू आउनुभयो, यहाँ पत्रकार साथीहरू आउनुभयो, यहाँ लामो समयदेखि वातावरणीय क्षेत्रमा काम गर्ने प्राइभेट सङ्घ संस्था आउनुभयो, तर यहाँको सरकारी निकाय यहाँ आएन। यो बहुत चुनौतीको र गम्भीर विषय छ। यो सम्पूर्ण टोलवासीहरूलाई यसलाई मनन गरिदिनु हुन र युवाहरूको यो अभियानमा तपाईँहरूको साथ, समर्थन, माया ममताको पूर्ण भरोसाका साथ आज बिहानको यो देशको लागि 2 घन्टा राष्ट्रको लागि सेवा गर्ने अभियान यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।